दर्शकवृन्द, लोचन युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु। म यहाँहरू समक्ष फरक फरक विषय, फरक फरक प्रसङ्ग सँगसँगै म 2076 सालको सिंह राशिलाई के कस्तो रहला भनेर म उपस्थित भइसकेको छु। दर्शकवृन्द, 2076 साल सिंह राशीको स्वामी सूर्य मन्त्रीको रूपमा रहेको कारणले गर्दा काममा उन्नति प्रगतिको पक्ष र परिस्थितिहरू एकदम राम्रो रहनेछ। तर स्वास्थ्य स्थानमा शनि बसेको कारणले गर्दाखेरि सूर्य र शनिको कम्बिनेसन नेगेटिभ पक्ष रहन्छ। दर्शकवृन्द, त्यो नेगेटिभ पक्ष रहने भएको कारणले गर्दा स्वास्थ्यमा भने यो साल तपाईँलाई रुगा खोकी जुकामहरूले सताउन सक्ने अवस्था रहेको छ। तपाईँको आफ्नै वैशाख महिना परेको हुनाले वैशाख र जेठ निकै राम्रो महिना रहेको छ। भदौ अझ राम्रो महिनाको रूपमा कार्य सम्पादनको लागि राम्रो रहेको छ। धर्मको र कर्मको स्थानमा गएर ग्रह निकै राम्रो तरिकाले बसेको छ। दर्शकवृन्द, जुन कि धर्मको स्थानमा सूर्यको पनि करिब करिब सातौँ दृष्टिको रूप पनि परेको कारणले गर्दाखेरि धर्म कर्म आय आर्जनहरूमा भने निकै राम्रो उन्नति प्रगतिको पक्षहरू रहन सक्ने पनि देखिन्छन्। यात्रा यहाँको लागि सुखद रहन सक्ने पनि देखिएको छ। यात्रामा आर्थिक मजबुती र उन्नति प्रगतिको वातावरणहरू रहन सक्नेछन्। न्याय क्षेत्रबाट भने न्याय तपाईँले यो साल अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। कृषि क्षेत्रमा भने मध्यम लाभको छ। विद्या बुद्धिहरू एकदम बढी बढ्ने पनि देखिएको छ। विद्या बुद्धिमा छात्र छात्राहरूको लागि चन्द्रमा र बृहस्पतिको करिब करिब राम्रै दृष्टिहरू परेका छन् दर्शकवृन्द, र यो दृष्टिको कारणले गर्दाखेरि उन्नति प्रगतिका पथ र पक्षहरू राम्रो तरिकाले लम्कन सक्ने अवस्था र परिस्थितिहरू पनि रहेको छ। र दाजुभाइ दिदीबहिनी पारिवारिक स्थानमा तृतीय स्थानको राहुले गर्दा केही कल झगडाका स्थितिहरू नरहला भन्न सकिन्न। र अनि साथसाथै दोस्रो तपाईँ आफ्नो सवारी साधनको पक्षहरूमा भने शनिको जुन दृष्टि जुन परिराखेको छ, शनिले गर्दाखेरि केही अलि समस्या, केही अप्ठ्यारा पक्ष र परिस्थितिहरू नहोला भन्न सकिन्न। यो चाहिँ एकदम बढी विचार पुर्याउनु पर्ने ग्रहको अवस्था र परिस्थितिहरू पनि रहेको छ। मङ्गल, शुक्र र राहु ग्रहले आर्थिक उपार्जनका मार्गहरू प्रशस्त रूपमा आए तापनि कतै तपाईँ आफूले पारिवारिक घर घरायसी झैझमेलाहरू चाहिँ बार बार बढी बेहोर्नुपर्ने पनि अवस्थाहरू रहेको छ। देश विदेश जाने इच्छालाई सायद यो साल तपाईँ आफूलाई ग्रहको अवस्था र परिस्थितिहरूले पुरा गर्न सक्ने अवस्था पनि रहेको छ। र जस अन्तर्गत तपाईँ आफूले आफ्ना साथीभाइ परिवारको सहयोग प्राप्त गरेरै आर्थिक मजबुती र उन्नति प्रगति गर्न सक्नुहुनेछ। राजनैतिक क्षेत्र यो साल तपाईँको लागि राम्रो रहेको छ। जागिरीहरूको लागि स्थानान्तरणका योगहरू पनि बन्न जानेछन्। मङ्गल ग्रहको बल प्रभावको कारणले गर्दा विशेष गरेर जुन देश सेवकहरू जुन हुनुहुन्छ, हुन त सबैजना देश सेवक, त्यसमा पनि दर्शकवृन्द जुन फौजी, आर्मी, पुलिस जसलाई भनिन्छ, त्यो देश सेवकको पक्षहरूको स्थिति र वातावरणहरूमा भने निकै राम्रो अवस्था र परिस्थितिहरू पनि देखा परेको छ। ठाउँ परिवर्तन र आफूले चाहेको ठाउँमा सेवा गर्ने अवस्था रहेको छ। घर जग्गा जमिनका नयाँ योगहरू पनि त्यत्तिकै राम्रो पक्षमा पनि देखिएको छ। तसर्थ घर जग्गा जमिनका नयाँ योगहरूमा तपाईँ आफूलाई शुक्र ग्रहले राम्रो दिनेछ। स्वास्थ्यमा तपाईँले हाड जोड्ने नसाका यो सालभरि अलि केही अप्ठ्यारा र समस्याहरू पर्न सक्ने भएको हुनाले यसमा निकै विचारहरू पुर्याउनु पर्ने ग्रहको प्रकृति र वातावरणहरू पनि देखिन्छन्। अनि साथसाथै यहाँले जुन वित्तीय संस्थामा काम गर्ने महानुभाव हुनुहुन्छ, यो साल तपाईँको लागि उपयोगी पनि देखा परेको छ। शिक्षा क्षेत्रका महानुभावहरू जो हुनुहुन्छ उहाँहरूको लागि साल मध्यम रूपमा जानेछ। व्यापार क्षेत्रमा गर्नुहुने जति महानुभावहरू हुनुहुन्छ उहाँलाई केही मानसिक अशान्ति र पीडाहरू यो साल बेहोर्नुपर्ने अवस्थाहरू पनि देख्छु मैले। र साथसाथै आर्थिक उपार्जनका बाटाहरू भए तापनि बन्न खोजेका कामहरूबाट भने बेला बेलामा केही समस्या र प्रब्लम र अप्ठ्यारा पक्ष र परिस्थितिहरू भने बार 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 नहोला भन्न सकिन्न। त्यो चाहिँ एकदम बढी विचार र सावधानी पुर्याउनु पर्ने अवस्था र परिस्थितिहरू पनि यहाँमा देखिन्छ। दाजुभाइ, परिवार, कुल, इष्टमित्रहरू बिचको सम्बन्ध सहकार्यलाई सालभरि राम्रै अवस्था परिस्थितिहरू पनि देखा परेको छ। सिंह राशिवाला व्यक्तिले ओम सूर्याय नमः, मैले साह्रै मिठो र यहाँलाई सटिक बताइराखेको छु। खास चाहिँ ओम घृणी सूर्याय नमः हो, तैपनि तपाईँ आफूले घृणी बिर्सिनुहुन्छ भने ओम सूर्याय नमः यस्ता मन्त्रहरूलाई पनि सालभरि जप्नुभयो भने साह्रै राम्रो। तामाजन्य शरीरमा केही तपाईँ आफूले राख्नुभयो भने पनि अर्को सबल र राम्रो पक्ष पनि देखिएको छ। र 2076 सालमा मुख्यतः तीन चारवटा कामबाट तपाईँलाई राम्रो सफलताहरू देखिएको छ। एक त शिक्षा क्षेत्रमा देखिन्छ, अर्को आर्थिक उपार्जन र उन्नतिको बाटोहरूको प्रशस्त रूपमा देखिन्छ र अर्को क्षेत्र जुन व्यापार व्यवसायको सबल र सरलीकरणको देखिन्छ र अर्को पक्ष तपाईँ आफूलाई राजनीतिक र सामाजिक क्षेत्रमा मान सम्मान प्रतिष्ठाको रहन्छ भने स्वास्थ्यमा केही समस्या छ, केही आफ्ना घर जग्गा जमिनहरूमा विवाद र अप्ठ्यारा पक्षहरू रहन सक्छन्, त्यो भने यहाँले निकै विचार पुर्याउनुपर्ने ग्रहको प्रकृति र वातावरणहरू रहेको हुनाले तपाईँ आफू सिंह राशिसित निहित भएर काम गर्दाखेरि आर्थिक मजबुती, उन्नति, प्रगति सालभर रहने अवस्था देखिएको छ।